अहिले साथीहरू हाम्रो ज्योतिर्लिङ्गेश्वरको जात्रा हुँदैछ है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। जनै पूर्णिमाको सबै नेपाली, सम्पूर्ण नेपाली हिन्दूवासीहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा रहनुभएको सबैलाई शुभकामना है। टक्क लाएर आज चाहिँ म दोलेश्वर जाँदैछु। हाम्रो सिमसिम भाइ नि छ हजुर। ए अनि टक्क लाएर आज बाबुको बर्थडे नि हो मेरो भतिजको है। त्यही भएर यताउता हामी धेरै मन्दिरमा जान्छौँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। साथीहरू हामी चाहिँ त्यहाँको घरबाट निस्किसकेँ, भाइ र म टक्क लाएर जाँदैछौँ है। हामी चाँगुको बाटोबाट निस्किन्छौँ है। के छ दाइ, जनै पूर्णिमाको शुभकामना। के छुट्टी कि ड्युटी दाइ? ए पुटली पुटली ल मा फक भइदियो नि दाइ, चिलाउँछ नि त्यसले त। अब लाउनु यो कपडा पर्खिन, हातले पुस्नु पहिला। साथीहरू हामी चाहिँ फ्युल हालेर फर्किरहेछौँ है। यहाँबाट माथि हामी सलम्बु देवी सलम्बुतार हुँदै त्यहाँको लाएर चाँगु जान्छौँ। यो चाहिँ हाम्रो चाँखु है। अब यो पुलपारी चाहिँ भक्तपुर हो कि, यो चाहिँ काठमाडौँ होइन, त्यो चाहिँ भक्तपुरकै जिल्ला के। अब हाम्रो काठमाडौँमा चाहिँ यस्तो छ है, अब भक्तपुरमा चाहिँ यस्तो छ कि अब के भन्नु ल, भक्तपुरमा चाहिँ सबै ढलान र पिच के। यताको बाटो चाहिँ पहिला मान्छे हिँड्दा पनि लड्ने खाले बाटो थियो होइन। तपाईँहरूको कस्तो बाटो थियो भन्दाखेरि गोरेटो बाटो भन्छ नि, मान्छे हिँड्ने बाटो, त्यो बाटो थियो। हिँड्ने बेला नि उत्तानो पर्ला भन्ने पिर थियो। हाम्रो साँखुमा चाहिँ बाटो थियो कि त्यहाँसम्म। अब त्यहाँ चाहिँ त्यस्तो, अब यहाँ चाहिँ यस्तो छ। अब सम्बन्धित निकायको ध्यान जाओस् है। यो त नाकै काट्नु बेजत भइसक्यो। अब बाटो भएको ठाउँमा केही भएन। यो गोरेटो बाटो यत्रो ठुलो बाटो सबै पिच र ढलान हो है साथीहरू, उतासम्मै त्यस्तै छ। के गर्नु गाह्रो छ है, बवाल छ भ्यूहरू देख्न सक्नुहुन्छ है तपाईँहरूलाई है भाइ। ए बाबु कहाँ लाग्छ यो, कहाँ ला बाबु, कहाँ? रजिन भाइको भाइ चाहिँ मामा घर जान लागेको रहेछ है। त्यहाँको चाँगु भन्ने बित्तिकै उसको मामा घर भन्ने मलाई याद आइसकेको थियो, किनकि रजिन भाइले पनि भनिसकेको थियो। तिम्रो दाइ कहिले आउँछ रे भाइ? यहाँबाट लेफ्ट जाने ल भाइ, तिमी त सिधै उता हो क्यारे है। ल पछि भेटौँला है त। ल बाबु ल। है साथीहरू हामी चाहिँ यहाँबाट जान्छौँ है। अब भाइ हिँड्दै आइरहेको रहेछ, बस्नै गुड्दैन, लिएर आउनुपर्छ कि, हेल्पफुल हुनुपर्छ है। साथीहरू हामी चाहिँ अहिले देखोचा पुगिसकेका छौँ है। बाटो देख्न सक्नुहुन्छ है, A1 छ बाटोहरू। अब यहाँबाट हामी सिधै न्यारपोमा हान्छौँ है। ठ्याक्कै यहीँ भेट्यो हो। भोलि हो। ल है त साथीहरू हामी चाहिँ पुग्यो। भैरव मन्दिर चाहिँ यही हो है। अनि हाम्रो पान्तले मन्दिर चाहिँ यहीँ भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले। भोलि चाहिँ यहाँ यस्तो मान्छे हुन्छ कि है, आजदेखि नै हुन्छ कि, दिउँसो यस्तो प्याकम प्याक हुन्छ कि। अहिले पनि मन्दिर प्याकम प्याकै रहेछ है। त्यही हो, भगवान् सगवान दर्शन गर्छु। यहीँ माथि नै हो।
हेलो। ल है त साथीहरू, हामी चाहिँ भगवान दर्शन गरेर टक्क लाएर जाँदैछौँ है। त्यही हो, अब गल्ली गल्ली छिर्छौँ हामी है, ट्याक्क लाएर भद्रकाली पुग्छौँ यहाँबाट चाहिँ। ल है त साथीहरू, हामी यता नि पुगिसकेका छौँ है। हाम्रो लसिङज्या उठाउनु चाहिँ यता हो है, त्यो माथि ठुलो लसिङज्या के। र हामी भद्रकाली नै पुगिसकेका छौँ है। मन्दिरहरूमा चाहिँ सकेसम्म क्यामेरा नदेखाउँ भगवान्का भनेर है। अब मैले लुकाएर पनि गर्न सक्थेँ, तर गर्नु हुँदैन त्यस्तो है, पाप लाग्छ। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर भगवान् दर्शन गरेर यताबाट निस्किसके है। अब हाम्रो दुईवटा भगवान् बाँकी छ। कहाँबाट, यहीँबाट जाने, ल यहीँबाट गइदिउँ ल। खासमा लेफ्टबाट जानुपर्ने हो है। यो हाम्रो जात्रा ल्याउनलाई यो छेउछेउमा उ राखेको चाहिँ यो जात्राको छेउछेउको लागि हो है। अनि हाम्रो एउटा दोस्त दाइ नि यतै बित्नु भयो जस्तो लाग्यो यार, हाम्रो सुशील दाइ के दोस्त दाइ भन्छ हामी चाहिँ बच्चैदेखि है, बच्चैदेखि चिनेको, पख भइदिरहेको कि। हार्दिक श्रद्धाञ्जली है, स्वर्गमा बास होस्। गाह्रो छ यार मान्छेको जिन्दगी, कतिखेर के हुन्छ भन्नै सकिन्न कि। घरमै बसिरहेर जात्रा नहेर्ने भनेर बसिरहेको थियो अरे, त्यस्तै भयो। ल ओ ल दामी टाइममा आइपुगेछ त हामी त। यता भगवान्हरू दामी टाइममा आइपुग्यो है, हामी भगवान्हरू पनि देख्यो कि फेरि है साथीहरू। अब यो चाहिँ अगाडि देख्नु भएको चाहिँ नरसिंह भगवान् हो यो है। अब सिधै हामी उता मन्दिरमै गएर भेट्नु पर्ला है साथीहरू, किन भन्दाखेरि आजको भ्लग अलि लामो हुनसक्छ, भ्लग लामो भयो भने हेरिदिनु होला। किप वाचिङ है त गाइस। साथीहरू, हामी चाहिँ बाराही पुगिसकेका छौँ है। देख्न सक्नुहुन्छ त्यो अगाडिको मन्दिर चाहिँ बाराही भगवान्को हो है। हामी बाइक यतै छेउतिर पार्किङ गर्नु पर्ला। भगवान् शरण रक्षा है। लौ त के गर्छ यार। हो, बाराही भगवान्बाट निस्किसक्यो। अब हाम्रो पालो चाहिँ जाँदैछौँ डोलेश्वर महादेवमा है साथीहरू। अब हेर्दै बस्नु होला है, सकेको छैन। आजको दिन चाहिँ अलि लामो हुनसक्छ, भ्लग पनि लामो हुनसक्छ है साथीहरू आज। साथीहरू, हामी चाहिँ हाइवे समातिसकेका छौँ है अहिले, ट्याक्क लाएर सूर्य विनायक पुगिसकेका छौँ है। अब यहाँबाट हामी राइट जान्छौँ। ओहो, मैले त हेलमेटको साला यो लक नै लाउनु बिर्सेँ कि, अब लक लाउने बानी नै छैन है, दिमाग खराब छ भने मामाहरू देख्यो भने टेन्सन के फेरि। आफ्नो बाइकमा फेरि स्पिड किलोमिटर नि कुट्दैन, माया साला कति पुगे थाहा हुँदैन फेरि। अब टोप कुटाउने बानी छ, तर म बाइक चाहिँ धेरै कुटाउँदैन है। गाडी चाहिँ फेरि रकेट हो होइन, बाइक चाहिँ धेरै कुटाउँदिनँ आजभोलि है। 1-2 वर्ष भयो मैले बाइक कुटाउनु छोडेको, 2 वर्षै भयो क्या अरे। अपरम्पार नै प्रभु भगवान् शरण रक्षा सूर्यविनायक गणेश है साथीहरू। यता माथि चाहिँ, यहाँ माथि है सिधै सूर्यविनायक। यताको यो जङ्गल चाहिँ मलाई क्या दामी लाग्छ कि फेरि, बबाल छ यो जङ्गल है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्राफिक टाटा पुलिस है, ट्राफिक पुलिस। हाम्रो मामाहरू भगवान् दर्शन गर्न आउनुभएको जस्तो लाग्यो मलाई चाहिँ है।
गर्न नि डर लाग्छ कि फेरि मलाई, मामाहरूलाई हिरो बन्ने भन्ला होइन भाइ। तर अलिक राम्रो चाहिँ गाडी दिनु पऱ्यो कि ट्राफिक पुलिसलाई चाहिँ, यो भैँसी बोक्ने गाडी दिएर नि हुन्छ नि। ए पछाडि आउँछ क्या हो। अहिले त साथीहरू हामी डोलेश्वर पुग्न लागिसकेका छौँ है। डोलेश्वर चाहिँ त्यहाँ माथि मन्दिरमा हो। यहाँ चाहिँ जहिले यस्तै हुन्छ है। आज चाहिँ तर खासै प्याक चाहिँ भएन रहेछ है।
म त फर्स्ट टाइम आएको।
यहाँ चाहिँ दामी दामी बनाइसकेको छ कि, जुत्ता चप्पल राख्ने ठाउँ नि बनाइसकेको छ है। म चाहिँ थाहा थिएन, हराउँछ, म चाहिँ चप्पल लगाएर आइरहेको छु है। देख्न सक्नुहुन्छ। अब यहाँबाट भित्र चाहिँ फोटो मात्र खिच्न मिल्छ होला सायद, खै के कस्तो हुन्छ है। मिल्यो भने चाहिँ देखाउँछु। पहिला चाहिँ मिल्ने बनाएको थियो, अहिले चाहिँ ठेगान छैन है। मिल्यो भने चाहिँ म भित्र नि बनाउँछु। ल साथीहरू, हामी लाइन बस्ने ठाउँमा आइसक्यो। आज धन्न मान्छेहरू धेरै छैन रहेछ। तिमी फर्स्ट टाइम होला होइन?
First time.
ल आज चाहिँ धन्न मान्छेहरू धेरै छैन रहेछ है। यस अब आधीभन्दा भित्र चाहिँ हाम्रो पालो आउँछ होला। लाइन खोइ ए ऊ त्यहाँबाट चाहिँ यसरी चाहिँ रहेछ है। लास्ट इन्डिङ यहाँ रहेछ। यहाँबाट चाहिँ अब भगवान् दर्शन गरिन्छ, त्यही हो होइन त भाइ?
एकदम।
कस्तो भइरहेछ आज?
रमाइलो भइरहेछ नयाँ ठाउँ हेर्न पाइयो।
है, धर्म कर्म गर्नुपर्छ हो, त्यहाँबाट यस्तो घुम्नुपर्छ कि। अब चाहिँ मान्छे नभएकोले हामी चाहिँ यतैबाट छिर्छौँ है। भाइहरू कुन स्काउटबाट?
Global academy.
Global एकाडेमीबाट। वा, अब दिउँसभरि बस्ने कि कहिले? आज मात्र?
10:30सम्म।
आज मात्र? ल ठिक छ ल।
दाइ दाइ फोटो फोटो फोटो। किन दाइ?
भगवान मनोकामना माई रक्षा दिने प्रभु भगवान। लकी टाइममा पुगेपछि यस्तै होला। भगवान् सर्व रक्षा दिने प्रभु भगवान्। ओहो ल ल अहिले साथीहरू हामी चाहिँ भगवान् दर्शन गरेर फर्किँदैछौँ है। यता नि बाबाल छ। ल भगवान् शरण, ल तपाईँहरू पनि दर्शन गर्नु होला है आज सोमबार। जय शम्भो। है धर्म कर्म गर्नुपर्छ है उमेरमै, बुढेस।
ल धन्यवाद। ल है केटा हो, यो हान्दैछौँ। चियर्स। हामी चाहिँ टक्क लाएर फर्किँदैछौँ है। त्यही हो, आज यस भगवान् बाबाले दर्शन गरियो। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नलाई keep watching guys, keep watching. Bhaktapur view है, भक्तपुर भ्यू माथि घ्याम्पे डाँडाबाट हेरेर चाहिँ अझ नेक्स्ट लेभलको देख्छ है। यहाँबाट अलिअलि मात्र देखिने रहेछ। त्यही हो, ऊ यता झाँक्री दाइहरू आयो है, खतरा उफ्रिँदै बिस्तारै जाउँ। नरसिंह भगवान् रक्षा भगवान्। वाह क्या गर
आज हो।
यहाँ चाहिँ आज देख्ने हुने रहेछ। हामी दत्तात्रेय मन्दिर पुगिसकेका छौँ है। यसको माथि चढेको फोटो एउटा छ यो मेरो जमानामा धेरै अगाडि बच्चा बेलामा अलि हरामी थियो नि त, चढ्नु हुँदैन है। तर तपाईँहरू अहिले बुझ्दै आयो नि, मैले पनि चढ्नु हुँदैन है, तपाईँहरूले मात्र होइन कि कसले पनि चढ्नु हुँदैन कि। अब बच्चा बेला मेरो चाहिँ थाहा नभएर मैले भ्याट्ट चढिहालेँ। हामी चाहिँ यहाँ एसपी कार्यालयबाट मुनि भएर जान्छौँ है, टक्क लगाएर। हाम्रो पुलिसको यहाँ एसपी कार्यालय चाहिँ यतै हो है, भक्तपुर जिल्ला यहीँ हो। ल यस्तो ढुङ्गा चाहिँ छाप्नु पऱ्यो कि सबै ठाउँमा है, टक्क लगाएर। त्यहाँ अघि उनी भइरहेको रहेछ, तपाईँहरूलाई देखाउँछु भने बसिरहेको थिएँ त्यहाँ। अब सानो ख्याकहरू मात्र नाचिरहेको रहेछ है, त्यही भएर चाहिँ मैले देखाएन। अब भक्तपुरभरि त्यही नाच हुने हो, त्यही हो है। साथीहरू हामी चाहिँ त्यहाँको अब चाँगो टु चाँगुनै जान्छौँ है। यो चाँगो जाने बाटो थाहा छ रहेछ, अघि आएकै बाटो हो। त्यही हो, अब चाहिँ टक्क लाएर घरमा खानासाना खाएर है, क्वाती स्वाती खाएर होइन। अनि त्यसपछि आज गाई जात्रा नि छ, गाई जात्रा नि देखाउनु पऱ्यो तपाईँहरूलाई है। आजको भ्लग चाहिँ अलिक लामो हुनसक्छ। ए आज त गाई जात्रा होइन यार, आज त मा जनै पूर्णिमा पो हो, सेत भइदिरहेको नि। ल ठिकै छ, आज जे होस् भ्लग लामै हुन्छ, मैले बुझिसकेको छु। के कस्तो हुन्छ हेर्दै बस्नलाई स्किप नगरिकन। अनि पुरानो पुरानो भिडियोहरू पनि बवाल रमाइलो रमाइलो छ, गएर चेक गर्न सक्नुहुन्छ तपाईँहरूलाई। मैले नजिकको ठाउँहरू एक्सप्लोर हानिदिएको छु, त्यही हो, हेर्दै बस्नलाई एकैचोटि दिउँसो भेटौँला है त गाइस। ल अहिले साथीहरू, अहिले चाहिँ ट्याक्क 2 बजिसकेको छ है, पानी परेर बिजोग है। त्यही हो, दाइहरू माथि गयोहरू चाहिँ बवाल बिजोग भयो होला। अनि साथीहरू पनि फोन गरिरहेको थियो मणिचुट जाउँ भनेर, मणिचुट गयो भए त खत्तमै हुने रहेछ। अब भ्लग अलि लामो हुन्छ भनेको ठिक्कको मात्र होला जस्तो, पानी रोक्यो भने बाहिर गइन्छ, अब गएन भने चाहिँ भ्लग यहीँ सिद्धिन्छ है।
ठिक छ।
कहीँ गएन,
कहाँ बोल्छ?
कहाँ गएन, छैन,
कागेश्वरी जानुभयो क्या? ए बिहान मणिचुट गएर आएको, फेरि जानु।
बुहारीभित्र आएको। ल ल पछि भेटौँला है त। ल मम्मीसँग गर्दो रहेछ होइन, मम्मी देखेरै भनेको क्या, उसको मम्मी त्यहाँ माथि लुगा सुकाइरहेको थियो, त्यो देखेरै भनेको क्या मैले।
कुरो खास त्यो हो क्या।
ल है त साथीहरू, हाम्रो ज्योतिर्लिङ्गेश्वरको जात्रा हुँदैछ है। ल चारवटा मुख छ है यता, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हराएर फेरि बनाएको मूर्ति हो। हजुर।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
म चाहिँ टक्क लाएर जाँदैछ है हाम्रो 33 चौकुण्डको ज्योतिर्लिङ्गेश्वर महादेव यता चाहिँ। ल है त साथीहरू, हाम्रो आजदेखि चाहिँ अब सानो सानो जात्राहरू सुरु भइसकेको छ है। अब त्यही हो, अबदेखि जात्रै जात्रा 9-10 दिन रेगुलर कति दिन हुन्छ जात्रै जात्रा छ है।
अस्तिसम्म
यो भाइ हो कि बहिनी हो गाडीमा बस्ने नि, छुट्याउनै गाह्रो। यो साथीहरू गर्मी महिना भन्नै सुहाउँदैन त, यहाँ त चिसो रहेछ यार, ज्याकेट लाएर आउनु पर्ने है बिर्सेँ यार। दाइले नि गाडीमा जाउँ भन्दै थियो, दाइको गाडीमा पानी पऱ्यो भने चाहिँ मैले दाइलाई खान्छु होला दाइको, होइन दाइ? पानी परेन भने चाहिँ केही छैन। हामी चाहिँ अहिले ट्याक्क लाएर पौवामा पुगिसक्यो है।
खुल्लै रहेछ।
यो चाहिँ पौवा चोक, हाम्रो पौवा बजार है। हामी चाहिँ नि यताबाट लेफ्ट लाएर चौकी भन्ज्याङतिर चाहिँ जान्छौँ है साथीहरू। यहाँ चाहिँ चिसो हो, यहाँ बाबाले चिसो यार, यहाँ चाहिँ ज्याकेट लाएर आउनुपर्छ है साथीहरू। यहाँ चाहिँ वाइले चिसो हुन्छ। यहाँबाट चाहिँ भोटे चौक सबै भनिहालेँ मैले, यहीँबाट जाने हो है। तपाईँहरू गोसाइकुण्ड जाने बाटो पनि यहीँबाट हो है, राम्रो हुन्छ। उताबाट गए नि हुन्छ, नमिल्ने होइन, तर गोसाइकुण्ड यताउता जाने चाहिँ यताबाट गइदिनु होला तपाईँहरू। हामी चाहिँ यो चाहिँ चौकी भन्ज्याङ चोक है, बजार भन्छ यो चाहिँ चौकी भन्ज्याङ बजार। यहाँबाट चाहिँ तपाईँको हिमाल सर्लक्क लाएर दामी देख्थ्यो, आज चाहिँ सबै त्यस्तै रहेछ। अब हामी यहाँबाट मुनि जान्छौँ, यहाँबाट राइट होइन त दाइ? त्यही हो, गुरुङ गाउँ भन्नाले त यहीँबाट हो। पहिरो हो दाइ यार, बुइनी माथिबाट।
सिधा बाटो हिँड्ने, माथि माथि आउँदैन।
यो बाटो चाँडोभन्दा चाँडो मर्मत गरिदिनु होला सम्बन्धित निकाय, डेन्जर रहेछ। हामी एकचोटि आउनलाई त यस्तो छ, दिल्ली आउनेलाई त कस्तो होला
दिल्ली आउनेलाई मतलब हुँदैन।
हो र दाइ? ल है त साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसक्यो है। यो चाहिँ चरीकोट होला, त्यो सबसे टाढाको, त्यसपछि काभ्रेहरू होला है। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ डेन्जर पानी पऱ्यो कि, त्यो बादल फुट्यो भने जस्तो त्यति चाहिँ खतरै बादल पानी परिरहेछ है। यसो यो हाम्रो काठमाडौँ चाहिँ त्यो हो कि, साँखु पनि त्यही हो कि, त्यहाँ मुनिसम्मै साँखु हो कि यो। अनि त्यसको खोला आउँछ, खोलाबाट सिन्धुपाल्चोक र काठमाडौँ छुट्टिन्छ है। त्यहाँ तलसम्मै साँखु हो कि, साँखु चाहिँ बबालै ठुलो छ कि, देख्न सक्नुहुन्छ है। प्याराग्लाइडिङ गर्ने ठाउँ त्यहीँ हो है। हामी चाहिँ यहाँ कुखुरा लिन आएको, कुखुरा दाइलाई नेपाली कुखुरा। ए फिस्टे चराको गुड
त्यहाँ छ ऊ त्यो हाम्रो त्यो रसमन छ नि,
मोटर है साथीहरू, मोटर हुर हुर भुर्र। ल हाम्रो यो काकाको फार्म हाउस जस्तै यहाँ कुखुरा पाले चाले कुखुरा सुखुरा हो खतरा।
देवीको मूर्ति
मकैबारीमा देवीको मन्दिर,
त्यहाँ रुख थियो क्या।
त्यो त जग्गा मान्छेको जग्गामै होला है।
हो हो नि, तरकारी बाजेको त्यहाँ पहिला ठुलो रुख थियो क्या।
सही होला।
त्यो भूकम्प आउने भन्दा पछिल्लो भूकम्प आयो, भूकम्पभन्दा पछि चाहिँ अनि त्यो आफसे आफ लड्यो त्यो।
यसको गाडी है यो। हजुर रुख आफै आफै लडे।
हजुर, आफै ब्याङ्गै लड्यो। कस्तो जोगा हेर्नुहोस् न, तलतिर गयो भने त्यो घरहरू थियो, यता आयो भने घरहरू बनिसकेको थियो है।
हजुर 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 हजुर।
ऊ त्यो सिउर चाहिँ खासै खुसी भएको छ कि
मिल्यो भने ठुलो चाहिँ भयो, म नि एउटा लान्छु कि होइन, तर खाना लायकै छैन रहेछ अहिले, हुँदैन।
पछि यस्तो ठुलो भयो त्यसले लग्यो
यो हेर्न, यो
मैले त गिरिराज भन्न थालिरहेको कि, लोकल हो है
होइन नि, लोकल
सिउर हेर, सिउर त्यहाँ। मलाई त्यस्तो सिउर भएर चाहिँ मन पऱ्यो कि
स्योर, तर दामी छ स्योर।
उसले अहिलेदेखि हो र बिचरा 2-3 महिना अगाडिदेखि भन्नु यो समाउनु त
भइसक्यो है। मैले उ त्यहाँ देखेको भनिरहेको, आउने बाटो ठाउँ नभएर पनि
ल त्यहाँ ओखर है केटा हो, ओखरको बोट, ओखर नि ट्याक्कै एउटा फुटे। आमा मसँग त केही छैन है, म त केही झिक्दिनँ।
के हो त्यो चाहिँ क्यामेरा?
यो क्यामेरा ल उडाउनु उडाउनु उडाउनु। ओ ल फेरि उडेन, फेरि निस्कियो दाइ।
खै निस्क्यो, खै ऊ यता यता
2 केजी कति निस्कियो?
सरले छेकेको छ
2 केजी 800 ग्राम।
800 ग्राम।
काका।
ल कुखुरा राख्ने स्टाइल है यिनीहरूको लागि भेन्टिलेटर राख्दैछ। यसको चाहिँ यो चाहिँ खतरा रहेछ है, यो कराउँदैन ल, जति यस्तो गरे नि कराउँदैन। यो पोटी छुनै हुँदैन ल। ल
यसले अब फुल पार्छ, अब केही समय पार्छ।
पार्छ।
फेरि ठाउँको ठाउँमा फुल पारिराख्नु डरले के होइन, यसलाई बरु मतलबै छैन ल, जेसुकै गर ल।
पुत्त निक्लेर आयो बुढा।
यो हेर यो ल ल,
तिमी आलु बाख्रा आलु बाख्रा। मेरो मामाको
ओ एक्सिडेन्ट भयो ल, एक्सिडेन्ट भइदिरहेको नि ल है।
जुन पहिला रणबहादुर भन्थ्यो नि, रणबहादुर चाहिँ मेरो मामा हो नि त होइन।
तिमी चाहिँ सोझो छस् है। ल कुखुराको भाले दुईटा टाउको दुई ठाउँमा भाले पछि। ल बाई बाई बाबुहरू, बाई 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 बाई। ल काकी लाग्यो है, ल काका राम्रोसित बस्नु। साथीहरू चलाएर अब हामी नि हिँडिदिनु पर्यो है। के हान्न लाग्यो क्या हो त्यसले?
यस्तो गर्नु केही हुँदैन।
ल जान्छु है त काका। ल काकी
हजुर हस् काका हस्, ल बाई बाई। डेन्जर बाटो आयो, डेन्जर।
यता भित्रबाट
उक्लिन्छ दाइ, उड्ने घोडा पो हो त। बाइक पुरानो भयो भने मैले खतरा कन्डिसनमा राखेको छु नि दाइ। काभ्रेली सम्धीहरू हो क्या यिनीहरू हो नि, काभ्रेली सम्धीहरू जस्तो छ होइन, नयाँ नयाँ आएको काभ्रेली सम्धीहरू के ग्रुपमा।
होइन होला, नयाँ त आइरहनेहरू त होइन नि।
होइन होइन, यिनीहरू नयाँ हो। मादल सादल ल्याएर जेस रमाइलो गरिरहेछ।
गर्छन् केटाहरू।
ऊ चिन्ता रहेछ दाइ, होइन ऊ त्यहाँ दाइ बच्चै बच्चा दाइ,
समाउनु सक्दैन कि जान्छ, समाउनु सक्दैन भने, समाउनु सकिँदैन भने। हजुर हजुर,
बच्चै बच्चा छ हेर्नु त दाइ,
पौवा पौवा
बच्चै बच्चा छ भने दाइ। मैले झन्डै कालिज मारेँ है साथीहरू, यहाँ आउँदा आउँदै झन्डै खिचिदिएँ मैले।
आइँदैन।
ल है त साथीहरू, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। किप वाचिङ है गाइज।